आज चाहिँ हामी भिजिट गर्दैछौँ हेलम्बु गाउँपालिका वडा नम्बर 6 स्थित लामटाङ याङ्री लुहुङबा कृषि पशुपन्छी फार्म, ट्राउट माछा फार्म तथा अनुसन्धान केन्द्रमा। यहाँ चाहिँ पाखा पालिएको छ, पाखाको दह यो। त्यसपछि यो भित्र चाहिँ लोकल कुखुराहरू देख्न सक्छौँ, मजाले चरिरहेछ रुखभित्र। यहाँ सानो सानो छहारी बनाइएको छ, पानी पर्दा चाहिँ यो छहारीमा लुक्ने र खोरहरू पनि बनाइएको छ। नजिकै खोला रहेको छ, कलकल बगिरहेको छ पानी, नजिकै घट्ट पनि रहेको छ, जहाँ चाहिँ नजिकबाट पिठो पिस्नको लागि मानिसहरू आउने गरेका छन्। र हामी थोरै तल गएर जङ्गल सफारीमा निस्कियौँ। जङ्गल सफारी चाहिँ एकदमै रमाइलो भयो, नजिकै खोला, त्यसपछि पुरानो घट्ट हेर्ने पनि मौका मिल्यो। पहिला पहिला पिठो पिस्ने यस्तै हुन्थ्यो, अहिले मिलहरू आएको मात्र हो, पहिला हामीले पिस्ने पनि यस्तै हो। नजिकैको जङ्गल सफारी गर्न निस्क्यौँ, हरियाली जङ्गल एकदमै रमाइलो थियो, एकदमै एकदमै धेरै रमाइलो लाग्यो मलाई चाहिँ। धुलो धुवाबाट टाढा शान्त आनन्द मेडिटेसन गर्न एकदमै रमाइलो। र हामीले बेरी पनि टिपेर खायौँ, धेरै बेरी पाइँदो रहेछ जङ्गलैभरि र टिपेर खायौँ, स्वाद एकदमै मिठो थियो। र हामी एकछिनपछि घट्ट हेर्दै वन जङ्गल घुम्दै नजिकैको गाउँ पनि निहाल्यौँ, जसको नाम माने गहिरो गाउँ हो। र यहाँ ट्राउट माछा खानेको एकदमै धेरै भिड लागिरहेको थियो। हामी पनि ट्राउट माछा कसरी निकाल्नु हुँदो रहेछ भनेर नजिकै गएर हेऱ्यौँ। ओहो, आयो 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 आयो, माछा आयो, माछा जोख्ने कार्य हुँदैछ, निकाल्ने काम हुँदैछ। आयो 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 आयो, माछा आयो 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 आयो, माछा पर्यो, माछा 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 आयो। जोख्ने काम हुँदैछ, धेरै भिड लागेको छ मानिसहरूको। यहाँ पकाउने व्यवस्था पनि रहेको छ र हामी चाहिँ कसरी निकाल्नु हुँदो रहेछ हेऱ्यौँ, इन्जोय गऱ्यौँ, एकदमै रमाइलो मानेर। यहाँ चाहिँ तपाईँहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने हेलम्बु गाउँपालिका वडा नम्बर 6 मानेगहिरो स्थित लामटाङ याङ्री लुहुङबा कृषि पशुपन्छी ट्राउट माछा फार्म तथा अनुसन्धान केन्द्रलाई सम्झिनुहोला। सानो सानो माछा छ, ओ fun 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 घुमिरहेछ, पानी घट्ट चाहिँ माछा फन फन घुमिरहेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।